नेपाली जनता जबसम्म कोटी कोटी जनताहरू उठ्दैनन्, यो राष्ट्र मुक्त हुन सक्दैन। हामीलाई चौकीदार भन्दा उनीहरूले माथि कहिल्यै जान दिँदैनन्। हेर्नुहोस्, आज उनीहरूले पाकिस्तानको उन्नति हेर्न सक्दैनन्, तिब्बतको उन्नति हेर्न सक्दैनन्, बर्माको उन्नति हेर्न सक्दैनन्, उनीहरूले नेपालको उन्नति हेर्न सक्दैनन्, श्रीलङ्काको उन्नति हेर्न सक्दैनन्। आज चीनले हामी सडक बनाइदिन्छौँ, हामी तपाईँको चाहिँ प्रगति ल्याइदिन्छौँ, हामी परिवर्तन ल्याइदिन्छौँ भन्दाखेरि आज दक्षिण एसियामा सबभन्दा ठुलो बाधक को भएको छ? भारतीय विस्तारवादीहरू भएका छन्, भारतीय साम्राज्यवादीहरूका ती कुकुरहरू भएका छन्। आज मोदी भन्ने त्यो गद्दार, त्यो मोदी भन्नेले नेपाली जनता यहाँ भूकम्पले थिलो थिलो भएको बेला त्यसले यहाँ नाकाबन्दी लगाउने, तर ती मोदीको गुलामी गर्नेहरू, ती मोदीका कुकुरहरूलाई तपाईहरूले यहाँबाट लात हानेर खेद्नुपर्छ। होइन भने तपाईँ नेपाली हुन सक्नुहुन्न, यो देश रहने छैन, यो राष्ट्र रहने छैन। त्यसैले म भन्छु, धेरै प्रकारका वक्ताहरू देखिन्छन् यहाँ, तर ती वक्ताहरूले यथार्थ बोल्दैनन्, राष्ट्रको मर्म बोल्दैनन्, हाम्रो पीडा बोल्दैनन्। नेपाल राष्ट्रमाथि आज तपाईँलाई थाहा छ, आफूलाई हिन्दू हिन्दू भन्ने मोदी, त्यसले इन्डियालाई हिन्दू बनाओस् त तिनीहरू सक्दैनन्। अस्ति यहाँ शङ्कराचार्य आउनुभएको थियो द्वारिकाको, उहाँले भन्नुभयो मोदी भनेको ठग हो भन्नुभयो। शङ्कराचार्यले यहाँ आएर भन्नुभयो, हेर्नुहोस्, नेपालको सेनाको कमान्डर इन चिफले गएर तपाईँको त्यो एउटा राणा भन्ने कमान्डर इन चिफ थियो, त्यसले न्यू के अरे त्यो अफ्रिकाको एउटा देशमा गएर त्यसले 36,000 करोड रुपियाँ ल्याएर खाएर वीरेन्द्रको वंश विनाश गरेर त्यही सेनापति र उसैका हरुवा चरुवा उसैले ल्याएको पैसा बाँडेर खानेहरू तिनीहरूले चाहिँ तपाईँको ज्ञानेन्द्रलाई हत्यारा भनिरहेका छन्। बुझ्नुभयो? पैसा खाने यिनीहरू, अनि दलाली गर्ने यिनीहरू, विदेशीहरूको ठेक्का लिने यिनीहरू। आज म भन्छु, यहाँ कति वक्ताहरू तपाईँले देख्नुभयो, कसैले क्रिस्चियनहरूले कसरी नेपालमा यो बदमासी गरे तपाईँहरूलाई थाहा छ? धर्मनिरपेक्षता कसरी आयो तपाईँहरूलाई थाहा छ? कसरी नेपाललाई चाहिँ यो तपाईँको खण्डित गर्नका लागि यो तपाईँको सङ्घीयता आयो तपाईँहरूलाई थाहा छ? यो चाहिँ तपाईँको प्रोजेक्ट जोसुवा 2 भन्ने क्रिस्चियन इभान्जलिस्ट क्रुसेडीहरूको योजना थियो। त्यसको बारेमा मैले 2064 सालबाट सार्वजनिक रूपमा पत्रपत्रिकामा बोलिरहेको छु, 2004 सालबाट मैले बोलिरहेको छु। तर यहाँका आफूलाई बुद्धिजीवी बनाउँदाहरू ती क्रिस्चियन इभान्जलिस्ट प्रोटेस्ट्यान्टहरूको विरोधमा बोल्न कोही पनि सक्दैन। सबैको मुखमा गुलियो माड लागेको छ। तपाईँलाई हेर्नुहोस्, दोष नेपाली जनतालाई छैन, नेपालका बुद्धिजीवीहरूलाई छैन। नेपालका बुद्धिजीवीहरू नेपाली जनतालाई सत्य जानकारी नै छैन। त्यो सत्य जानकारी दिने जुन भूमिका बुद्धिजीवीहरूको हुनुपर्थ्यो, आफूलाई तथाकथित राष्ट्रवादी भन्नेहरू पनि तपाईँका कस्ता छन् भने, तपाईँले कमल थापा भन्ने एउटा दलाल राष्ट्रवादी देख्नु भएको छ नि, त्यो मण्डलीले म चुनौती दिन्छु यहाँबाट, कहिल्यै काला पानी नाला पानीको कुरा गर्यो? हो हेर्नुहोस्, त्यो गोविन्द गौतमलाई मारेको विरोधमा यहाँ मिनराज गुरुङ भन्ने हाम्रो यहाँ पछाडि बस्नु भएको छ, उहाँले काठमाडौँमा 26वटा सभा गर्नुभयो, तर त्यो कमल थापाले गर्यो। अनि एक थरी दलालहरू फेसबुकमा मलाई के लेख्छन् भने सबै राष्ट्रवादी मिल्नु पर्यो। कहाँ छन् राष्ट्रवादी? राष्ट्रवादी लेख्दैमा राष्ट्रवादी हुन्छ? अहिले कमल थापाले धर्म र तपाईँको राजतन्त्रको बारेमा एउटा मेची महाकाली अभियान गर्यो नि, त्यो कहाँबाट गर्यो? केपी ओलीले भन्यो त राप्रपासँग नमिल, तँलाई म 2 करोड रुपियाँ दिन्छु। त्यो 2 करोड खाएर नक्कली नाटक गर्यो के कमल थापाले। जे पनि उसको व्यापार पैसामा चल्छ। त्यस्तालाई राष्ट्रवादी मान्ने? त्यस्ताले त्यस्ता अगाडि लागेर नै नेपाली जनता अगाडि नआएका हुन्। तर सही रूपमा यदि सच्चा राष्ट्रवादी देशभक्तहरू अगाडि आउँछन् भने नेपाली जनता जहिले पनि बलिदान दिन तत्पर छन्, नेपाली जनता आन्दोलन गर्न तत्पर छन्। म गत वर्ष 2018 सन् 2018 म अमेरिका गएँ।
7 लाख नेपालीहरू छन् अमेरिकामा, सबैले मलाई साथ दिन्छौँ, तिमी हिन्दू राष्ट्रको कुरा गर भने। मैले भने हिन्दू राष्ट्रको मात्रै किन कुरा किन? हिन्दू राष्ट्र हटाउनेले हिन्दू राजा हटाए, हिन्दू सेना हटाउने, कुनै हिन्दू जे छ जोसँग हिन्दुत्व गाँसिएको छ अथवा नेपाली सभ्यता संस्कृति गाँसिएको छ त्यसलाई खतम पार्नलाई त क्रिस्चियनहरूले डलरको ओइरो खनाइरहेका छन्, नागरिक समाज भन्ने दासहरूको जत्था बनाएका छन्। नेपालमा सदा के अरे त्यो जिउँदो सलामी मरे मलामी भने जस्तो तिनीहरूको काम छ। त्यसैले गर्दाखेरि यी सारा चाहिँ विदेशीहरूका दलालहरूले नेपाल राष्ट्र, नेपाली जनता र हामीहरूलाई कहिल्यै उठ्न नदिने गरी विदेशीहरूको अगाडि आत्मसमर्पण गरिरहेका छन्। तर यस्तो बेलामा तपाईहरूले चाहिँ नेपाल भन्ने देशको आवाजमा एक हुनुपर्छ भनेपछि सारा नेपालीहरू, कोही हिजो एमालेका, हिजो माओवादीमा लागेका, हिजो काङ्ग्रेसमा लागेका सारा नेपालीहरूले एकमतमा भने हामी तपाईँका साथमा छौँ भने मलाई अस्ति म अहिले म भर्खर प्लेनबाट बिहान आइपुगेँ हौँ यहाँ काठमाडौँ। मलाई चाहिँ दिल्लीमा म एक महिना बसेँ। मलाई जति बेला अभिनन्दन इन्डियनहरूले अभिनन्दन गरेर मलाई कार्यक्रम गरेपछि बदलावके सारथीमा उनीहरूले मैले बोलेको कुरालाई त्यहाँ एकजना चाहिँ अमेरिकाको बिल गेटको सिइओ आएको रहेछ जागिर छोडेर गाई पाल्न। उसले भने प्रेम कैदी आपकी तरह ऊर्जा देने वाला वक्ता कोही नहीं देखा, हिंदुस्तान को बदलना है तो आपको सारे हिंदुस्तान में भाषण करते हुए ले जाना है भनेर भन्यो। थिएन इन्डिया। इन्डिया कसरी मुक्त भएको? इन्डिया नेहरूले गान्धीले मुक्त गरेको देश होइन, इन्डिया सुभाष चन्द्र बोसले मुक्त गरेको हो। र सुभाष चन्द्र बोसले जब विद्रोह गरायो भारतमा भएका सबै सैनिकहरूमा, ब्रिटिस इन्डियाका सेनामा विद्रोह गराउँदाखेरि मुगल, मराठा र सिखहरूले विद्रोह गरे। मुसलमानहरू, सिखहरू, तपाईँको चाहिँ नि मराठाहरूले विद्रोह गरे। तर गोर्खाले विद्रोह गरेन भने हाम्रो राष्ट्र मुक्त हुन सक्दैन भने सुभाष चन्द्र बोसले। र उनी पोन्डिचेरीका स्वामी कहाँ उनी गए र पोन्डिचेरीको स्वामीलाई भने, प्रभु हमारा इतना बडा खून बहा दिया हमने, हमारा देश तो मुक्त नहीं हो रहा है, क्या करे? क्यों बेटा, क्या बात है भनेर स्वामी अरविन्दोले सुभाष चन्द्र बोसलाई भन्नुभयो, के छ, के गर्न सक्छु मैले? जब तक गोर्खा विद्रोह नहीं करेंगे हिंदुस्तान आजाद नहीं होगा। उहाँले हेल्थ पढाउनु भएको रहेछ स्वामी अरविन्दोले, पोन्डिचेरीका स्वामीले। उहाँले सेनामा सुबेदार भएका कुँवर इन्द्रजित शाहीलाई बोलाउनु भयो। रे शाही, तू क्या है? तू हिंदू नहीं है, क्यों क्रिश्चियन का गुलामी कर रहा है? मैं तो कहाँ गुलामी कर रहा हूँ गुरुदेव, मैं तो एक सैनिक हूँ, जो मेरा मालिक है उसका रक्षा करता हूँ। मालिक क्या तू क्रिश्चियन को मानेगा? हिंदू हो, हिंदू राजकुमार है तू, तुझे अंग्रेजों का नहीं अपने राष्ट्र का, अपने दोस्तों का, अपने हिंदुओं के पक्ष में आना चाहिए। कराई नेपाली सैनिकों ने कराई, गोर्खा सैनिकों ने। मुगल, सिख और मराठा तो तुम्हारे साथ थे, अगर गोर्खे अंग्रेजों के साथ चले जाते तुम्हारा देश दक्षिण अफ्रीका की तरह 50 साल तक भी और गुलाम हो सकता था। तुम्हारे राष्ट्र को आजादी किसने दिलाई? गोर्खों ने। आज तुम्हारे देश की सीमा की सुरक्षा कौन करता है? गोर्खे करते हैं। जब तक 5th GR, 6th GR, 11th GR का सिपाहीहरू जाँदैनन्, भारतको कुनै पनि युद्धमा भारतले केही पनि लछार्न सक्दैन। कहिल्यै लड्दै नलडेका जातिका मान्छे सेनामा हालेर हुन्छ? नेपालीहरूसँग मात्रै त्यस्तो मिलिटेन्सी छ जो लड्न सक्छन्। एउटा खुकुरीले, एउटा गोर्खालीले तपाईँको 50 जना आतङ्कवादीहरूलाई मारिदियो अफगानिस्तानमा, र उसलाई तपाईँको कसैले नपाएको तगमा दिइन् बेलायतकी महारानीले। यस्तो जाति हो नेपालीहरूको, हाम्रो जाति। र गोर्खालाई तिमीहरू चौकीदार भन्ने, तिमीहरू कसरी बदलाव ल्याउन सक्छौ समाजमा?
भनेपछि इन्डियनहरूको दिमाग चक्रायो, इन्डियनहरू छक्कै परे। अरे हम लोगों को पता ही नहीं था कि हमारे लिए गोर्खे इतना बड़ा काम कर रहे हैं। हमारी आज़ादी गोर्खों से जुड़ी हुई है, हमारी सुरक्षा गोर्खों से जुड़ी हुई है, हमारा सब कुछ गोर्खों से जुड़ी हुई है। मगर तुम लोग दार्जिलिङ में क्या कर रहे हो नेपालियों के साथ, उत्तराखंड में क्या कर रहे हो, और हिंदुस्तान की हर गली में तुम लोग साला हमें कुत्तों की तरह व्यवहार करते हो। और तुम्हारी स्वाधीनता, तुम्हारी स्वतंत्रता, तुम्हारी प्रगति, आज तुम्हारी सुरक्षा, तुम्हारे देश की सुरक्षा हम नेपाली लोग करते हैं। तुम लोग क्या समझते हो? मैले दिल्लीका साथीहरू केही युवाहरू मसँग आए र तपाईँ भन्नुहोस् दाइ के गरौँ। आज हेर्नुहोस्, मेरो जस्तो नाक भएका असली गोर्खालीहरू भारतमा लगभग 20 करोड रहेछन्। गर्दाखेरि लगभग 20 करोड रहेछन्। जब त्यहाँ 27, 28 करोड मुसलमानले त्यहाँको राजनीतिलाई नियन्त्रण गर्न सक्छन् भने 20 करोड गोर्खालीहरूले यदि साँच्चै एकता एकगठ हुने हो भने त तिनीहरूले त इन्डियाको राजनीति पनि हाम्रो मुठीमा आउन सक्छ। खालि इन्डियनहरूले मात्रै यहाँ नागरिकता किन्ने, नागरिकता किन्न पाएन भनेर त्यो वीरेन्द्र शाहको परिवारलाई यिनीहरूले तपाईँको कसरी मारे हेर्नुहोस्। क्रिस्चियनसँग मिलेर इन्डियनहरूले वीरेन्द्र शाहको वंश विनाश गरे, पैसाको लेनदेन भयो नाइजेरियामा। यो भन्ने मान्छे प्रेम कैदी होइन, यो भन्ने मान्छे द्वारकाका शङ्कराचार्य हुनुहुन्छ। उहाँले अस्ति पशुपतिमा मसँग अन्तर्वार्ता दिँदा भन्नुभयो र नाइजेरियामा गएर 36 करोड ल्याउने को? 36,000 करोड ल्याउने त्यो राणा हो, यहाँ कमान्डर इन चिफ थियो। र त्यसलाई यिनीहरूले पछि बेलायतमा राजदूतको पद किनेर गयो त्यो, त्यही राणा हो हत्यारा। र यो जबसम्म नेपाली सेनाले यस्तो हत्यारा जर्नेलहरू, हत्यारा राष्ट्रघाती जर्नेलहरूलाई तपाईँको चाहिँ उनीहरूको केस उखेलेर तिनीहरूलाई दण्डित गर्दैन, तिनीहरूलाई कटघरामा हाल्दैन, कोर्ट मार्शल गर्दैन, नेपाली सेनालाई विघटन गर्ने षड्यन्त्र तपाईँकोमा नेपाली जनताले साथ नदिन सक्छ। त्यसैले म भन्छु कि अहिलेको नेपाली सेनाका नायकहरूलाई तिमीहरू यदि नेपाली जनताको साथ समर्थन चाहन्छौ, यो देवाधिदेव महादेवको सेना यस्तै रहिरहोस् भन्ने चाहन्छौ, यो राष्ट्रको रक्षा गर्ने तिमीहरूको अभियान सफल रहिरहोस् भन्ने चाहन्छौ भने तिमीहरूले त्यस्ता चाहिँ नि त्यो जुन हत्यारा जर्नेलहरूलाई को को हुन् पत्ता लगाएर दण्डित गर्नुपर्छ यदि जीवित छन् भने। र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँहरूलाई, मैले इन्डियनहरूलाई भने दिल्लीमा कि तिमीहरू नेपाल भनेको के हो? नेपाल भनेको हेर मस्टो देवताद्वारा रक्षित, पृथ्वीको राजा मस्टो देवताले रक्षा गरेको देश हो नेपाल। कसैले पनि नेपालप्रति आँखा लगाउँछ भने त्यो चाहिँ नि बेलायतले जसरी नेपालमाथि हमला गरेपछि संसारमा उसको जुन आक्रमण, जुन उसको चाहिँ नि सूर्य कहिले नअस्ताउने जुन अभियान थियो, हार्दै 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 बेलायत पनि खुम्चेर जानु पर्यो। यदि हिजो तिमीहरूको मालिक नै खुम्च्याउने देश हो नेपाल, यदि तिमीहरू सधैँ नेपालको विरुद्ध न्यु खोजिराख्छौ, नेपालले हेपिराख्छौ, चेपिराख्छौ भने तिमीहरूको के दुर्गति हुन्छ भन्ने कुरो तिमीहरूले अहिले बुझ्न सकेका छैनौ। तिमीहरूको दुर्गति हुन्छ। तिमीहरू एक त आर्थिक रूपमा त्यसै पनि धराशायी भएको, भ्रष्टाचारले डुबेको, साम्राज्यवादीहरूको अहिले पनि गुलामी गरिरहेको, तिमीहरू कहिले उठ्न नसक्ने देश हौ। तिमीहरूले छरछिमेकप्रति अत्यन्त क्रूर व्यवहार गरेका छौ। म यहाँ प्रचण्डलाई गाली गर्न आएको होइन, म यहाँ केपी ओलीलाई गाली गर्न आएको होइन, म यहाँ चाहिँ तपाईँको अरू कुनै दास र दलालहरूलाई गाली गर्न आएको होइन। मातृका प्रसाद कोइरालालाई मैले भने, ए मातृका बाबु, तपाईँ काङ्ग्रेसको सभापति होइन, तपाईँहरूले राष्ट्रघात गर्नुभयो, दिल्ली सम्झौता गर्नुभयो भनेपछि, अरे प्रेम बाबु के कुरा गर्नुहुन्छ, भित्र के सम्झौता भयो? हामीले त अल इन्डिया रेडियोबाट सुने हो, हामी त बाहिर गल्लीमा हिँडिराखेका थियौँ दिल्लीमा। हो, यी जो सिंहदरबारमा बस्ने यी दास दलाल जो दिल्लीको आदेश मान्ने, वासिङटनको आदेश मान्ने छन् नि, यी दास दलालहरू हुन्।
यी दास दलाललाई ठुला मान्छे मानेर म विरोध गर्ने पक्षमा छैन। तिनीहरू उठेर माथि राखिएका मान्छेहरू हुन् र त्यसैले गर्दाखेरि त्यस्ता मान्छेको मैले विरोध गर्दिनँ। विरोध मैले कसको गर्छु? यिनीहरूका मालिकहरू जो पश्चिमा साम्राज्यवादी शक्तिहरू छन्, जसले तपाईँको चाहिँ युरोपमा पहिले पहिलो र दोस्रो विश्वयुद्ध भयो, अब उनीहरू युरोपमा विश्वयुद्ध होस् भन्ने चाहँदैन। उनीहरू एसियामा, अफ्रिकामा युद्ध चाहन्छन्, यहाँ हतियार बिक्री गराउन चाहन्छन्। त्यसको लागि हाम्रा जातहरू बदलिदिन्छन्, हाम्रो इतिहास बदलिदिन्छन्, हाम्रो सोच बदलिदिन्छन्, हाम्रो संस्कृति बदलिदिन्छन् र हाम्रा शासक बदलिदिन्छन्। जो उनीहरूको भनाइ मान्दैन उसको दुर्गति गर्छन्। कसको जस्तो? यो वीरेन्द्रको वंश विनाश गरे जस्तो। तपाईँलाई उहाँ देख्नु भएको छ नेपालगञ्जमा प्रजातन्त्र ल्याउने, आफ्नो गद्दी थापेर प्रजातन्त्र ल्याउने त्रिभुवनको शालिग तोडेर राखिएको छ त्यहाँ। कसले? इन्डियनहरूले तोडेको, नेपालीहरू कोही मधेसीले तोडेको होइन। मधेसी भनेका त इन्डियनहरूका तलब खाने जागिरे राजनीतिज्ञहरू हुन्। ती भनेका भर्ना भएका गुलामहरू हुन्। त्यस्ता गुलामको म विरोध गर्दिनँ। म भारतीय विस्तारवाद र मोदीको अखण्ड भारत भनेर नेपाल खाने त्यो चाहिँ विस्तारवादीको म विरोध गर्छु। त्यसले जुन त्रिभुवनको शालिग, हाम्रो प्रजातन्त्रको प्रतीक त्रिभुवनको शालिग भत्काएको छ, त्यसको लागि मोदीलाई म थुक्छु र गम्भीर परिणाम हुने यहाँबाट चेतावनी दिन्छु। वीरेन्द्रको शालिग नेपालगञ्जमा भत्काइयो, त्यो नेपालीहरूले भत्काएको होइन, त्यो इन्डियनहरूले सिआरपीले आएर भत्काएको हो। त्यसैले गर्दा भारतीय विस्तारवादीहरू, तिमीहरू भनेका अमेरिकनहरूका बेलायतीहरूका दास हो। तिमीहरूको कुनै हैसियत छैन, तिमीहरूको गम्भीर परिणाम हुन सक्छ। म तिमीहरूलाई चुनौती दिन्छु। यहाँ मालिक लैनचौरमा बसेको छ। निर्णायक अधिकार पहिले नारायणहिटीमा थियो, अहिले लैनचौरमा छ। म लैनचौरको त्यो पुरीलाई भन्छु, तिमीले यदि नेपालको आन्तरिक मामलामा धेरै हस्तक्षेप गर्यौ र हामीले 5th GR, 6th GR, 11th GR का सेनाहरूलाई मात्र भड्काइदियौँ भने तिम्रो देशलाई तपाईँको चाहिँ अहिले के खा भन्ने आएको छ नि प्रधानमन्त्री पाकिस्तानको इमरान खान, इमरान खानले यिनीहरूलाई ढुटो पारिदिन्छ। जय गोरख।
उन्नति र प्रगतिको दिशामा चाहिँ नि मुलुक अगाडि बढ्छ भनेर चाहिँ नि हामीले पटक पटक प्रजातन्त्र हुँदै गणतन्त्र लोकतन्त्र हुँदै चाहिँ सारा जनताले भोट दियौँ, तर त्यो केही पनि भएन। उल्टो दिशामा यिनीहरू गए, राष्ट्रको धर्म संस्कार संस्कृति इतिहास समाप्त पार्ने काममा लागे। अत यो अवस्थामा अहिले विशेष गरी यहाँ उथल पुथल मचाएर यहाँ जातीय धार्मिक भौगोलिक चाहिँ तपाईँको चाहिँ नि द्वन्द्व गराएर पश्चिमा सेना झारेर यहाँ चाहिँ तपाईँको चाहिँ नि उत्तरी तिब्बतलाई डिस्टर्ब गर्ने जुन गतिविधिमा संलग्न भएका नेताहरू छन्, यो हामीले खुलेआम देखिराखेका छौँ। र यहाँ नेटोका नाममा पश्चिमा सेनाहरू छिरे भने अहिले विभिन्न राष्ट्रहरूमा जे जे गतिविधि भएका छन् त्यो हामीले पनि नियति भोग्नुपर्छ। अत मुलुकको अखण्डता, धर्म संस्कार संस्कृतिलाई संस्कृति विरुद्ध बोल्ने नेताहरू जो जो हुनुहुन्छ कान खोलेर सुन्नुहोस्। समय अब धेरै छैन र मुलुकको राजनीतिले पनि कति बेला कोल्टे फेर्छ त्यो पनि थाहा छैन। अत राष्ट्र राष्ट्रियता र जनताका यो संस्कारका विरुद्ध अभिव्यक्ति दिँदै हिँड्ने नेताहरू आफ्नो जिब्रो सावधान सुरक्षित राख्नुहोला। जनताले थुतेर सडकमा पछार्ने दिन करिब करिब नजिक आउँदैछ।